बाई जोन कति हो, सेल कहिले गर्ने? अझै पनि तपाईहरु यस्तै प्रश्न हरेक पटक युट्युब, टेलिग्राम, फेसबुक ग्रुपहरुमा सोधिरहनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो। अब टेक्निकल चार्ट नबुझ्नेले पनि त्यही चार्टबाट शेयर बजारमा पैसा कमाउन सक्छ। टेक्निकल एनालाइसिस बुझ्न जरुरी छैन अब, किनभने यो वेबसाइटले गरिदिनेछ अटोमेटिक टेक्निकल एनालाइसिस, जसले तपाईका लागि buy zone, sell zone, stop loss सबै आफै भनिदिनेछ सिधै तपाईको मोबाइलमै। अब न गुरु खोज्नुपर्छ न त ग्रुप्सहरुमा रिफ्रेस गरिरहनुपर्छ। यो वेबसाइटको प्रयोग गरेर तपाई पनि नेप्सेबाट सजिलै पैसा कमाउन सक्नुहुन्छ। टेक्निकल एनालाइसिसको जिरो नलेज छ, नो प्रब्लम। सिक्न चाहनुहुन्छ तर समय छैन, झन पर्फेक्ट। मात्र 2 मिनेट चार्ट हेर्नुहोस् अनि आफै जान्नुहोस् कुन स्टक किन्ने, कहिले किन्ने र कहिले बेच्ने भनेर। यो कुरा पहिला थाहा पाएको भए त हिजै बेच्थे। यस्तो पछुतो अब तपाईहरुलाई कहिले हुने छैन। अब खेलाडीहरूको पछाडि कुद्ने होइन, टुल्सहरूको सहाराले पैसा कमाउने बेला हो। अटो टेक्निकल एनालाइसिसले तपाईहरुलाई पनि खेलाडी बन्न मद्दत गर्नेछ। यो भिडियो हेरेपछि तपाईले भन्नुहुनेछ, अब मलाई कसैको टिप्स चाहिँदैन, म आफै कन्फिडेन्ट डिसिजन लिन सक्छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईहरुले कसरी यो वेबसाइटलाई प्रयोग गर्ने, कुन कुन स्टक छान्ने, कतिमा बाई गर्ने, कतिमा सेल गर्ने र यो वेबसाइटले कसरी तपाईको ट्रेडिङ जर्नीलाई सजिलो बनाउँछ भनेर हेर्नेछौँ। यो मात्र एउटा भिडियो होइन, यो हो टर्निङ पोइन्ट ती सबै नेप्से लगानीकर्ताहरूको लागि जो अरूको भरोसामा शेयर बजारमा पैसा गुमाउँदा गुमाउँदै थकित भइसकेका छन्। अब अटोमेटिक टेक्निकल एनालाइसिस गर्न मिल्ने वेबसाइटमा गएर हेर्नको लागि हामी तपाईहरुलाई ल्यापटपको स्क्रिनमा लिएर जाँदैछौँ। अब हामी हाम्रो ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। यहाँ हामीले गुगल क्रोम ब्राउजर खोलेका छौँ। तपाईहरुले मोबाइलमा गर्दै हुनुहुन्छ भने यहाँ जे गरिन्छ त्यसरी नै गर्नुहोला, मोबाइलमा पनि यही प्रोसेसबाट काम गर्छ। अब तपाईहरुले यहाँ सर्च बारमा chukul.com भनेर टाइप गर्नुहोला र यो चुकुलको वेबसाइटमा आउनुहोला। त्यसपछि यहाँनिर यो थ्री डटमा क्लिक गर्नुभयो भने मोबाइलमा पनि त्यसरी नै यहाँनिर तलतिर गएर यहाँ नेप्से चार्ट भनेको छ, नेप्से चार्टमा क्लिक गरेर टेक्निकल चार्टमा क्लिक गर्नुहोला। टेक्निकल चार्टमा क्लिक गरिसकेपछि यहाँनिर चार्ट खुल्छ नेप्सेको। अब यसपछि यहाँनिर हेर्न सक्छौँ, अब हामी अटोमेटिक टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। हामी केही इन्डिकेटरहरू नलगाइकन आफै यसको यो फिचर हेर्छौँ। अब तपाईहरुले यो चार्टहरूको बारेमा बुझ्न मन छ भने चाहिँ हामीले एउटा भिडियो पहिले बनाइसकेका छौँ, त्यसलाई हेर्नुहोला। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुनेछ र आई बटनमा पनि हुनेछ। अब हामी अटो टेक्निकल एनालाइसिस गर्नको लागि चाहिँ यहाँनिर अब यहाँ कुन लेभलमा बाई गर्ने, कुन लेभलमा सेल गर्ने भन्ने कुराहरू हेर्नको लागि यहाँनिर सपोर्ट भन्ने यहाँनिर छ, यो सपोर्टमा क्लिक गर्नुहोला। यो सपोर्टमा क्लिक गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यसले यहाँनिर आफै लाइनहरू तानिदिएको छ। यहाँनिर S1 support 1, S2 support 2 भनेर यो जुन 2584 को लेभल सपोर्ट 1 थियो पहिला भने 2626 को लेभल सपोर्ट 2 थियो। यो लेभल थियो, यो जोन थियो, यो जोनबाट मार्केट बढ्दै गएपछि चाहिँ अब यहाँबाट माथि बढ्न थालेपछि यहाँनिर किन्नु पर्थ्यो हामीहरूले, यो सपोर्ट जोनहरू भयो। अब रेसिस्टेन्स जोनहरू, यो किन्ने जोन चाहिँ यहाँ भयो। अब बेच्ने जोन कता त भनेर यहाँनिर रेसिस्टेन्समा क्लिक गरेर हेर्न सकिन्छ। रेसिस्टेन्समा क्लिक गर्नुभयो भने यहाँनिर ल अब यहाँनिर जोनहरू दिएको छ। यहाँनिर हेरौँ है, यहाँनिर सुरुमा R1बाट R1 converted to S1 2686 भनेको यो सुरुमा यहाँबाट बढ्दै जाँदा सुरुमा यो रेसिस्टेन्सको लेभल थियो, तर यसलाई पनि ब्रेकआउट गरेर यहाँबाट माथि जान थालेपछि यो सपोर्टमा कन्भर्ट भयो। त्यसरी नै अर्को लेभल जुन 2771 को लेभल छ, यो पहिला रेसिस्टेन्सको लेभल थियो, अब यसलाई पनि ब्रेकआउट गरेर गइसकेपछि यो सपोर्टको लेभल भएको छ। अब त्यसै गरी यहाँनिर अर्को अब रेसिस्टेन्सको लेभल कहाँ गएर चाहिँ बेच्नुपर्ने होला भनेर हेर्नको लागि आजको दिनमा चाहिँ यहाँनिर हेर्न सकिन्छ R3 भनेको 3048। अब यहाँसम्म मार्केट बढ्न सक्छ भनेर यो लेभलहरूले भनेको छ। अब यहाँसम्म मार्केट सर्टेन सानो करेक्सन आएर यहाँसम्म बढेर त्यसपछि केही करेक्सन आउन सक्छ भन्ने यसरी बुझ्न सकिन्छ र यसरी नै बाई जोन र सेल जोनहरू पनि हेर्न सकियो। अब त्यसै गरी यहाँनिर ट्रेन्ड लाइन भन्ने छ, ट्रेन्ड लाइनमा पनि क्लिक गरेर यहाँनिर ट्रेन्ड लाइनहरू पनि हेर्न सकिन्छ, कसरी ट्रेन्ड लाइनहरू बनिरहेको छ भनेर। त्यसै गरी हाई लो भनेको छ, हाई लोमा क्लिक गर्यो भने कतिको लेभललाई यो लोवर लो, लोवर हाई, त्यसपछि हायर हाई भनेर यसरी सबै यसले डिफाइन गरिदिन्छ। र अब यदि तपाईँहरूलाई केही थाहा छैन, तपाईँहरू बिगिनर हो, जिरो लेभलमा हुनुहुन्छ भने यसरी तपाईँहरूलाई सर्टेन लेभलहरू दिन्छ यसले, यहाँनिर बाई गर्ने, यहाँनिर सेल गर्ने भन्ने बेसिक आइडिया चाहिँ basic technical analysis, automatic technical analysis चाहिँ यो चुकुलको यो वेबसाइटमा प्रयोग गर्न सकिन्छ। अब यसै गरी कुनै स्टकहरूमा हेर्नु पर्यो भने यहाँनिर म एउटा स्टकको नाम हान्छु। फार्मास्युटिकल कम्पनी छ जुन, जसले दबाईहरू म्यानुफ्याक्चर गर्छ, ओमेगा श्री फार्मास्युटिकल्स लिमिटेड।
यो एक्जाम्पलको रूपमा मात्रै लिएको मैले, यो तपाईहरुलाई यसमा अब कुनै बाई सेलको त्यस्तो सजेसन होइन, जस्ट एक्जाम्पलको रूपमा। अब यहाँनिर यो स्टक आइसकेपछि सपोर्ट रेसिस्टेन्सको क्लिक गर्न सकिन्छ। सपोर्ट रेसिस्टेन्स र हाई लो सबै क्लिक गर्छ। अब यो भर्खरै आइपिओ आएर अहिले सर्टेन उसमा छ। अब यसको रेसिस्टेन्स तलै भनेको छ। आइपिओ वाला कम्पनीमा खासै राम्रो नदेखाउने रहेछ। यसमा अलिक पुरानो कम्पनीहरू हेरौँ, जस्तो कि नोबेल ब्याङ्क। ल नोबेल ब्याङ्क हेऱ्यौँ भने यहाँनिर सपोर्ट रेसिस्टेन्स लेभलहरू आइसक्यो। यहाँनिर सपोर्टको लेभल जुन 480, 481 र 479 भनेर यहाँनिर देखाइसकेको छ जोन एउटा सानो। त्यसपछि यो रेसिस्टेन्स थियो, यो सपोर्टमा कन्भर्ट भयो। त्यसपछि फेरि यो रेसिस्टेन्स थियो, यो सपोर्टमा कन्भर्ट भयो बढ्दै जाँदा। र अब अहिलेको रेसिस्टेन्स चाहिँ 570 को लेभल। त्यो किन भन्दाखेरि यहाँनिर पहिला यो लेभलमा धेरै डिसिजनहरू भएको हुनुपर्छ, त्यही भएर यहाँनिर एउटा यो लेभल दिएको छ। यसरी अब तपाईँहरूले यहाँ हुँदाखेरि किन्ने, यहाँ हुँदाखेरि बेच्ने भन्ने एउटा बेसिक आइडिया चाहिँ technical analysis, auto technical analysis चाहिँ यसरी यो चुकुलको वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोल्युमहरू पनि बढ्दै गइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ भोल्युम र यो लेभलहरू र क्यान्डलहरूको पनि बेसिक आइडिया। हरियो भयो भने बुलिस हो र रातो भयो भने बेरिस हो भने बेसिक यति आइडिया मात्रै भयो भने पनि टेक्निकल एनालाइसिस गरेर नेप्सेमा राम्रो अर्निङ गर्न सकिन्छ। त्यसै गरी यहाँ हाई लो पनि म लगाएर हेर्छु, यहाँनिर हायर लो, त्यसपछि अहिलेको हाई भनेर भनेको छ। यसरी चाहिँ यहाँनिर सपोर्ट रेसिस्टेन्सको लेभलहरू यसरी टेक्निकल एनालाइसिस गर्न सकिन्छ। त्यसै गरी अहिले अब यहाँ स्टकको देखाएँ मैले, अब कुनै सेक्टरकै पनि देखाउनु हेर्नु पर्यो भने जस्तो हाइड्रो भनेर हाइड्रो पावर इन्डेक्सको कुनै सेक्टरको यसरी टेक्निकल एनालाइसिस गर्नु पर्यो भने पनि सपोर्ट रेसिस्टेन्स यति मात्रै भए पनि हामीले ट्रेडिङ गर्न सकिन्छ बेसिक लेभलमा। किनभने टेक्निकल एनालाइसिस धेरै कम्प्लेक्स हुनुपर्छ भन्ने जरुरी छैन। सिम्पल टेक्निकल एनालाइसिसमा हामीले बाइसेल गर्न सकिन्छ र राम्रो अर्निङ पनि गर्न सकिन्छ। यहाँनिर सपोर्ट जोन, त्यसै गरी यो रेसिस्टेन्सहरू ब्रेक हुँदै गएपछि सपोर्टको रूपमा काम गर्छ र अर्को रेसिस्टेन्स अहिलेको मेजर रेसिस्टेन्स भनेको 3938 भनेर यसरी यहाँनिर मजाले दिइसकेको छ। यसरी तपाईहरुले चुकुलको वेबसाइटलाई युज गरेर टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ। अब टेक्निकल एनालाइसिस गर्न त सिकियो, कुन लेभलमा किन्ने कुन लेभलमा बेच्ने भन्ने कुराहरू बुझियो भन्ने लागिरहेको छ, तर कुन स्टक किन्ने भनेर कसरी थाहा पाउने भन्ने सोचिराख्नु भएको छ भने त्यो पनि हामी तपाईहरुलाई भन्नेछौँ। त्यसको लागि तपाईहरुले यो होम ट्याबमा क्लिक गर्नुहोला। होम ट्याबमा क्लिक गरिसकेपछि यहाँनिर मार्केटको आजको समरी हेर्न सकिन्छ। 2978मा बन्द भयो, 5.18 बढ्यो, 0.17% बढेको भनेर यसरी यहाँ ओभरभ्यूहरू, टर्नओभर 19 अर्ब, भोल्युम 3 करोड भनेर यसरी यहाँनिर हेर्न सकिन्छ समरी। अब त्यसै गरी यहाँ सेक्टर लिस्ट भनेर छ। अब नेप्से भयो, त्यसै गरी finance, others, investment, hydro, manufacture गरेर सबै सेक्टरहरू, trading, mutual fund, banking, micro finance, non life, life, development bank, hotel गरेर सबै सेक्टरहरू पनि यहाँ छ र हरेक सेक्टरको स्टकहरू पनि यहाँनिर हरेक सेक्टरबाट कुन टप गेनरमा कुन टप लुजरमा परेको छ भनेर यसरी यहाँनिर हेर्न सकिन्छ। अब यहाँ माइक्रो फाइनेन्समा क्लिक गर्यो भने माइक्रो फाइनेन्स सेक्टरका आज भएका टप गेनरहरू र टप लुजरहरू यसरी हेर्न सकिन्छ। त्यसै गरी अब यहाँनिर टप भोल्युम, टप टर्नओभरहरू हरेक सेक्टरको पनि हेर्न सकिन्छ। अब यहाँनिर नेप्सेको लगायो भने ओभरअल आउने भयो सबै नेप्सेमा भएका सबै कम्पनीहरूमा टप गेनर, टप लुजर, र यहाँ त अलि तल गयौँ भने हामीहरू टप भोल्युम र टप टर्नओभर भनेर यसरी हेर्न सकिन्छ। अब यहाँनिर अब हामीहरूले कुन किन्ने कुन बेच्ने कुन लेभलमा पुगेको छ भन्ने कुराहरू अब यहाँ सपोर्ट रेसिस्टेन्सले दिइहाल्छ, हामीहरू यहाँ सेटै छ। अब यहाँनिर स्मल भ्यूमा मैले राखिदिन्छु अलिक सजिलो होस् हेर्नलाई भनेर। त्यसपछि अब टप गेनरहरूबाट सुरु गरौँ। अब टप गेनरमा यहाँ सानबी छ। अब यहाँ यसरी हेऱ्यौँ भने यहाँनिर यो आइपिओ रहेछ भनेर यहाँ थाहा हुन्छ। त्यसै गरी टिटिएल ट्रेड टावर पनि आइपिओ हो। अब यहाँ आइपिओहरूमा त अब खासै के एनालाइसिस गर्ने भन्ने यसमा खासै धेरै डाटा हुँदैन, त्यही भएर पुराना कम्पनीहरू जस्तो जिबिएलमा, ल जिबिएलमा यहाँ हेऱ्यौँ भने यो टप गेनरमा परेको स्टक हो आजको, र यहाँनिर सपोर्ट जोनबाट यहाँनिर बढेर अब यहाँ रेजिस्टेन्स जोनतिर पुग्न लाग्दैछ भने चाहिँ अहिले यो किन्न अहिले त्यस्तो बेस्ट छैन भन्ने बुझ्न सकिन्छ। त्यसै गरी एलइसीमा, एलइसी यो सपोर्ट जोनबाट अब यहाँ पनि धेरै ग्याप छैन होइन। अब त्यसै गरी बिएफसी हेऱ्यौँ भने यहीँ नजिकै छ रेजिस्टेन्स। जेएफएल हेऱ्यौँ भने यो पनि लगभग नजिकै हो, तर सर्टेन स्पेस छ, यो सोच्न सकिन्छ। त्यसै गरी एसपिसी भयो, अब यो चाहिँ रेजिस्टेन्स जोनमै रहेछ, अब यो एभोइड गर्ने। एकेपिएल पनि अब रेजिस्टेन्स जोनहरूमा पुगिरहेको छ। केपिसिएल पनि रेजिस्टेन्स जोनतिर पुग्दैछ। अब युएसएलबी हेऱ्यौँ भने यसमा रेजिस्टेन्स जोनै छैन, किनभने यो अल टाइम हाईमा छ। यहाँ रेजिस्टेन्स जोन, यहाँनिर एउटा रेजिस्टेन्स जोन लाइन आउनुपर्ने, यसमा चाहिँ आएन। यो अब कहिलेकाहीँ यस्तो इरर हुन सक्छ यहाँतिर, तर अब यहाँभन्दा माथि कतै अब यहाँ पहिला पुगेकै छैन, यो अल टाइम हाईमा छ, यो जहाँ पनि पुग्न सक्छ। अब यस्तोमा पैसा हाल्दा पनि हुन्छ, तर अब यो रिस्की कुरा हो, यो आफै विचार गर्ने कुरा हो। त्यसै गरी अब अर्को स्टक यहाँ हेऱ्यौँ भने अब यसरी सबै स्टकहरूमा टप गेनरहरूमा पनि अब टप गेनरमा त अब सर्किट आएको अथवा बढेको स्टकहरू हुन्छ, त्यसरी बुझ्नु पर्यो। अब टप लुजरहरूमा पनि हेर्न सकिन्छ। यहाँनिर म सुरुबाट देखाउँछु। टप लुजर अब रेसिस्टेन्स जोनहरूमा देख्न सकिन्छ प्राय टप लुजरहरू। अब रेसिस्टेन्स जोनहरूमा गएपछि अब घट्ने चान्सेसहरू, प्रोबेबिलिटीहरू हुन्छ। अब यहाँनिर यो एउटा स्टक हेऱ्यौँ भने चाहिँ यो अभियान लघुवित्त रहेछ। यहाँनिर सर्टेन बढेर केही करेक्सन हुन खोजे जस्तो देखिँदैछ, सपोर्ट तलै छ। अब यहाँ करेक्सन जस्तो भएर यहाँसम्म आयो भने 1100सम्म, त्यसपछि फेरि यहाँ बढेर 1292सम्म पुग्न सक्छ। अब यसरी एनालाइसिस गर्न पर्यो। अब यो लेभलहरू सबै यो वेबसाइटले आफै दिएकै छ। हामीले स्टकहरू मजाले यसरी टर्न बाई टर्न यहाँनिर हेऱ्यो भने आफै एनालाइसिस गरिदिएकै हुन्छ। तर अब हामीले स्टकहरू बाई गर्न हेर्दैछौँ भने टप भोल्युम र टप टर्नओभरहरूबाट हेर्दा बेस्ट हुन्छ, किनभने यसमा चाहिँ टप टर्नओभर भनेको धेरै टर्नओभर आइरहेको स्टकहरू तर सर्किट नलागेको पनि हुनसक्छ, एकुमुलेसन भइरहेको हुनसक्छ होइन। त्यस्तो स्टकहरू आइडेन्टिफाई गर्न सकिन्छ। जस्तो एचआरएल अब यो रेजिस्टेन्स जोनमै पुगिसकेको छ, टप टर्नओभरबाट हेर्दैछौँ हामी। अब यहाँनिर यो स्टक, ल यहाँनिर यो शिवम सिमेन्ट यहाँनिर सपोर्ट जोनबाट बढ्दैछ, यहाँनिर सर्टेन डोजी क्यान्डल जस्तो बनायो। अब यहाँबाट सर्टेन करेक्सन भयो अथवा नभइकन पनि यहाँसम्म पुग्न सक्छ। अब यहाँनिर डिसिजनहरू लिन सकियो, यहाँनिर बाई गर्न सकियो अथवा केही करेक्सन हुन्छ भने बाई गर्न सकियो। अब निफ्रामा पनि यहाँनिर छ केही स्पेस र भोल्युम पनि अब हेऱ्यो भने यो बढ्ने नै देखिन्छ। अब यहाँनिर यसरी आइडेन्टिफाई गर्न सकियो। अब यो बुटोल पावर कम्पनी अब यहाँबाट बढिसकेको छ, स्पेस त छ तर यत्रो डोजी क्यान्डलहरू बनिसकेपछि केही सचेत हुनु पर्यो। त्यसै गरी टप टर्नओभरबाट तपाईँहरूले स्टकहरू टर्न बाई टर्न यसरी धेरै नै फास्ट हुन्छ, यहाँ यसरी टर्न बाई टर्न यहाँनिर हेर्न सकियो। टप भोल्युममा पनि हेर्न सकियो। अब धेरै जसो त अब टप टर्नओभरकै स्टकहरू पनि यहाँ देखिन्छ। यसरी चाहिँ स्टक एनालाइसिसहरू गर्न सकियो। टेक्निकल एनालाइसिस अब यहाँ यो लेभलहरू यसले आफै दिएकै छ, यहाँनिर धेरै नै फास्ट हुने भयो एनालाइसिस। अब त्यसै गरी यहाँनिर अरू हेऱ्यो भने यहाँनिर कुन स्टकको यहाँ आएको छ त्यसको यहाँ फन्डामेन्टल्सहरू पनि यहाँनिर स्क्रोल गरेर म देखाउन चाहन्छु। यहाँनिर अब यसको पब्लिक सेयर कति छ, पेड अप क्यापिटलहरूदेखि लिएर 52 विक हाई लोहरू, Q3 को यो क्वार्टर 3 को यो EPS हरूदेखि लिएर फन्डामेन्टल सबै, त्यसपछि क्यास बोनस, बोनस सेयरहरू के कस्तो दिएको छ भन्ने कुराहरू सबै यहाँनिर हेर्न सकिन्छ। अब त्यसै गरी यहाँनिर ब्रोकर भन्ने छ, यहाँनिर एउटा यो ब्रोकरमा क्लिक गर्यो भने अब कुन ब्रोकरले कति पर्सेन्ट के बाई गरिरहेको छ। अब यसलाई अलिकति म लार्ज भ्यू बनाउँछु, एक्स्ट्रा लार्ज। अब यहाँनिर हेर्दाखेरि यहाँनिर यसरी एक्स्ट्रा लार्जहरूमा गर्न सकियो, कुन ब्रोकरले कति क्वान्टिटी किनिरहेको छ, पर्सेन्टेजमा, क्वान्टिटीमा, एमाउन्ट कतिको भन्ने कुराहरू सबै हेर्न सकियो। डेली, विकली, मन्थली यसरी सबै। टप बट, अब टप सोल्ड, कसले कुन ब्रोकरले कति बेचिरहेछ, यो स्टक कति बेचिरहेछ कुन ब्रोकरले भन्ने कुरा। टप होल्डिङ भने कहिले कसले होल्ड गरिरहेछ धेरै, 58 नम्बरको ब्रोकरले 41% होल्ड गरिरहेको रहेछ भनेर यसरी एनालाइसिस पनि गर्न सकियो। टप रिलिज भन्नाले रिलिज गरेको, बेचेको भन्दा पनि रिलिज गरेको, अहिले होल्ड गरेको एउटा भयो, त्यसपछि छोडेको भन्ने जस्तो बुझ्नुभयो। अब ब्रोकर प्रो भनेर छ, यसको लागि चाहिँ लगइन गर्नुपर्छ। अब यहाँ अरू फिचरहरू पनि छ, यहाँ अलर्टहरू, लेभल अलर्टहरू छ। अब यहाँ फिचरहरू सब्सक्रिप्सन लिएर पेड फिचरहरू हुन सक्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। फ्लोर सिटहरू पनि हेर्न सकिन्छ यहाँनिर। त्यसै गरी एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ पेड रहेछ। यसरी धेरै कुराहरू यो वेबसाइटबाट फ्रीमै चाहिँ हेर्न मिल्छ। यसरी चाहिँ तपाईँहरूले स्टकहरू यो टेक्निकल एनालाइसिस यसले अटोमेटिक गरिदिने भयो र स्टकहरू चाहिँ एकदम सुपर फास्ट कुन किन्ने भनेर यसरी सुपर फास्ट एनालाइसिस गर्न सकिन्छ। आजको भिडियो तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।